भाउजूले बाबुको निधारमा लर्केको घुम्री कपाल औँलाले यसो पन्छाएर भनिन्, बाबुको यो मुन्द्रा मुन्द्रा परेको कपाल मलाई चौपट्टै मनपर्छ, कति राम्रो। आफू भने कति गर्छु, यस्तो मुन्द्रा सुन्दा पर्दै पर्दैन। बाबुले भने, मुन्द्रा नपरे गाँठो पारी राख्नुहोस् न त। भाउजूले बाबुको गालामा स्नेहको हल्का थप्पड लगाएर जिउ मर्काउँदै भनिन्, छी बाबु त। बाबुले भने, हेर्नुहोस् भाउजू, आज तपाईँ कीर्तनमा नजानुहोस्। तपाईँको हरिकीर्तनको कुरा मलाई एक एक थाहा छ, त्यहाँ के हुन्छ के गर्छन् भनेर। तपाईँको हरिकीर्तनको बयान शान्ति भन्ने उपन्यासमा पनि छ। तर जेसुकै होस् मलाई त्यसको वास्ता छैन। आज यहाँ समाज सुधारकहरू आउँछन्, सङ्घको प्राइभेट मिटिङ छ 8 बजे। यहाँ तपाईँको ठुलो काम छ। हेर्नुहोस् भाउजू, माथि चिट्टीलाई मान्छे गनेर चिया बनाउन लगाउनु होला। भाउजूले भनिन्, यहाँ गिलासै पुग्दैन, चिया पकाउने ठुलो भाँडो पनि छैन, चिया त होटलमै लिन पठाउनु पर्ला कसैलाई। बाबुले भने, हुन्छ। हेर्नुहोस् भाउजू, तपाईँलाई थाहा छ हिजो हाम्रो सङ्घले बुर्मान्चा च्यामेबाट 3000 रुपियाँ चन्दा असुल गर्यो। खड्गे कसाईसित पनि एउटा ठुलै रकम चन्दा असुल गर्ने हामीहरूको सल्लाह छ। त्यसलाई आज यहीँ बोलाइएको छ। आज।